नमस्कार, नाइस न्युज अपडेटमा स्वागत छ। उपस्थित छु म कुसुम। सुरु गरौँ अहिलेसम्मका मुख्य मुख्य न्युज अपडेटहरूबाट। देशभर मनसुन सक्रिय भएसँगै वर्षा सुरु। सक्रिय मौसमका कारण पूर्वका केही स्थानमा भारी वर्षाको सम्भावना। स्वच्छ र हराभरा वातावरणका लागि वृक्षारोपण आवश्यक रहेको प्रधानमन्त्री ओलीको भनाई। कोटेश्वर कलङ्की सडक खण्डमा वृक्षारोपण कार्यक्रमको शुभारम्भ। वर्तमान सरकार पूर्ण रूपमा असफल भएको नेपाली काङ्ग्रेसका सभापति देउबाको आरोप। जनताले वर्तमान सरकारबाट मुक्ति चाहेकाले जनताले नै सरकार ढाल्ने चेतावनी। पश्चिम भारतमा भवनको पर्खाल भत्किँदा 15 जनाको मृत्यु। भारी वर्षाका कारण कमजोर भएको पर्खाल भत्किएको अनुमान। र 19 वर्ष मुनिको एसिसी इस्टर्न रिजन क्रिकेटको खेल तालिका परिवर्तन। अब नाइस न्युज अपडेट विस्तारमा। देशभर मनसुन सक्रिय भएसँगै वर्षा सुरु भएको छ। सक्रिय मौसमका कारण पूर्वका केही स्थानमा भारी वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ।
आगामी 3 दिन पूर्वका केही स्थानमा भारी वर्षाको सम्भावना रहेकाले बाढी पहिरो जान सक्ने भन्दै मौसमविदले सचेत रहन आग्रह गरेका छन्। आज बिहानदेखि मनसुनी गतिविधि सक्रिय हुँदा काठमाडौँ उपत्यकासहित मध्य र पूर्वका केही स्थानमा हल्कादेखि मध्यम वर्षा भएको थियो। राति देशभर आंशिकदेखि सामान्य बदली रही पूर्व र मध्यका धेरैजसो स्थानमा र पश्चिमका केही स्थानमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आइतबार देशैभर सामान्य बदली भई पूर्व र मध्यका केही स्थानका साथै पश्चिमका एक दुई स्थानमा वर्षाको सम्भावना रहेको बताइएको छ। सोमबार देशभर सामान्य बदली रही पूर्व र मध्यका धेरै स्थानमा तथा पश्चिमका केही स्थानमा वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ।
प्रधानमन्त्री केपी शर्मा ओलीले कोटेश्वर कलङ्की सडक खण्डमा वृक्षारोपण कार्यक्रमको शुभारम्भ गर्नुभएको छ।
सरकारले असार 14लाई राष्ट्रिय वृक्षारोपण दिवस घोषणा गर्दै वृक्षारोपण अभियान सुरु गरेको हो। राष्ट्रिय वृक्षारोपण दिवसका अवसरमा प्रधानमन्त्री ओलीले कोटेश्वरमा नास्पतिको बिरुवा रोपेर वृक्षारोपणको शुभारम्भ गर्नुभएको हो। वृक्षारोपण गर्दै उहाँले यसबाट काठमाडौँ उपत्यकालाई हराभरा पार्न मद्दत पुग्ने बताउनुभयो। प्रधानमन्त्री ओलीले स्वच्छ र हराभरा वातावरणका लागि वृक्षारोपण आवश्यक रहेको समेत बताउनुभयो। उहाँले वातावरण विनाशबाट मानव सङ्कट उत्पन्न हुने गरेको भन्दै वातावरण जोगाउन पनि वृक्षारोपणमा सरिक हुन आग्रह गर्नुभयो। 3 वर्षभित्र फलफुलका 3 करोड सहित देशभर 5 करोडको हाराहारीमा बिरुवा रोप्ने सरकारको लक्ष्य रहेको जानकारी दिनुभयो।
यत्रो हिमाली भेग छ, यसमा धरतीलाई सिञ्चन गरिरहने एउटा प्राकृतिक प्रणाली छ। यस्तो प्रणाली भएका ठाउँमा हामीले सहरलाई पनि अब हरियालीयुक्त सहर, बाटालाई पनि हरियालीयुक्त बाटाहरू, मनमोहक बाटाहरू यो बनाउन जरुरी छ। त्यसकारण हामीले अभियान सुरु गरेका छौँ र पहिलो अभियान आजबाट एक वर्षका लागि हामीले वृक्षारोपण वर्षको रूपमा तोकेका छौँ। यो वृक्षारोपणका लागि अत्यन्तै अनुकूल हुने, अत्यन्तै उपयोगी हुने मौसम, त्यसकारण यस दिनलाई, आजको दिनलाई हामीले राष्ट्रिय वृक्षारोपण दिवस भनेका छौँ। अब उपरान्त हरेक वर्ष आषाढ 14 गते राष्ट्रिय वृक्षारोपण दिवसको रूपमा हामी मनाउँदैछौँ। वनलाई वन बनाऊ, वृक्षारोपणका लागि प्रशस्त ठाउँ निस्किन्छ, वनलाई वन बनाउनुपर्छ। हामीले वन क्षेत्र मात्रै होइन, वनलाई वन बनाउने अबको हाम्रो प्रयास हुनुपर्छ। अर्को फलफुलका बिरुवाहरू, यसपल्ट हामी लगभग 3 करोड फलफुलका बिरुवा रोप्ने चेष्टा गरिरहेका छौँ। 4 करोड न्यूनतम वृक्षारोपण हुन्छ हाम्रो, बढी कमसेकम 4 करोड, बढीमा 5 करोड। किन 5 करोड भने 5 करोडभन्दा बढी बिरुवा हामीसँग छैन। यस वर्षबाट हामी नर्सरीमा व्यापकता दिन्छौँ, जसले गर्दा अर्को वर्ष अझ धेरै। आज मलाई थाहा छ हामी सबै दाजुभाइ दिदीबहिनीहरूलाई वृक्षारोपणका लागि बिरुवा दिन सक्दैनौँ, यो ठुलो कमजोरी हो। स्थान उपलब्ध गराउन सक्दैनौँ तोकेर। अर्को वर्षदेखि अझ बढी व्यवस्थित ढङ्गले हरेकले वृक्षारोपण गर्न पाओस् त्यसका निम्ति बिरुवा उपलब्ध गराउने र ठाउँ चाहिँ आफूले हेर्नुपर्ने त्यो प्रबन्ध गर्न पर्ला भन्ने मलाई लाग्छ।
चालु आर्थिक वर्ष 2075-76मा कोटेश्वरदेखि कलङ्कीसम्मको सडक खण्डमा ठाउँ ठाउँमा 10 प्रकारका 2700 बिरुवा रोपण गरिने आयोजक वन तथा वातावरण मन्त्रालयले जनाएको छ। देशभर चालु आर्थिक वर्षमा असारे फुल, तेजपात, राजवृक्ष, पैयुँ, कपुर लगायतका 5 करोड बिरुवा रोपिने बताइएको छ। सरकारले सन् 2018 को जुन 5 देखि एक नागरिक एक फलफुलका बिरुवा रोपण अभियान शुभारम्भ गरेको थियो।
नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले वर्तमान सरकार पूर्ण रूपमा असफल भएको आरोप लगाउनु भएको छ।
सिन्धुपाल्चोकको सुनकोशी गाउँपालिकाले शनिबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा काङ्ग्रेस सभापति देउवाले कम्युनिस्ट नेतृत्वको सरकार मुलुक सञ्चालन गर्न असफल भएको आरोप लगाउनु भएको हो। उहाँले जनताले वर्तमान सरकारबाट मुक्ति चाहेकाले जनताले नै सरकार ढाल्ने समेत बताउनुभयो। विधेयक लगायतका विषयमा सरकारले गरेका सबै काम विवादमा परेको भन्दै उहाँले सरकारलाई टिकाइराख्न जरुरी नभएको बताउनुभयो।
वाक स्वतन्त्रता, लेखन स्वतन्त्रता, अभिव्यक्ति स्वतन्त्रता हो। त्यसका साथसाथै काङ्ग्रेसले लगायत अनेकै प्रकार सबभन्दा ठुलो काङ्ग्रेसको चाहिँ निम्ति रहेको महत्त्वपूर्ण कुरा प्रजातन्त्र हो। प्रजातन्त्रमा लेख्ने, बोल्ने अभिव्यक्ति स्वतन्त्रता लगायतका वाक स्वतन्त्रता, लेखन स्वतन्त्रता लगायतका सम्पूर्ण कुराहरू यावत विवाद जुन बोल्ने लेख्न पाउने अधिकार छ, त्यसलाई कमजोर गर्न खोजेको भनेको तर फेरि यो चाहिँ डिजाइन भएको दिशामा र फेरि एउटा नियन्त्रण नेपालमा अर्कोतिर प्रशासन भनेको एउटा राजनीतिक व्यवस्था हो, राजनीतिक एपोलिटिकल संस्था हो। तर ब्युरोक्रेसी हस्तक्षेप
कार्यक्रममा सुनकोशी गाउँपालिकामा जन्मिएर विभिन्न क्षेत्रमा विशिष्ट योगदान पुर्याउने पूर्व सञ्चार मन्त्री मोहनबहादुर बस्नेत, बाल कलाकार आयुष केसी लगायतलाई सम्मान गरिएको थियो।
प्रधानमन्त्री केपी शर्मा ओलीले परराष्ट्र सम्बन्ध समग्र मुलुकको साझा सरोकारको विषय भएको चर्चा गर्दै राष्ट्रिय सहमति र समान अवधारणाका साथ परराष्ट्र नीति सञ्चालन गर्नुपर्नेमा जोड दिनुभएको छ।
शनिबार काठमाडौँमा आयोजित परराष्ट्र नीति सम्बन्धमा राष्ट्रिय संवाद विषयको छलफलमा उहाँले विदेश नीतिमा सबै दलको एकमत हुनुपर्ने पनि बताउनुभयो। नेपाली जनतामा सार्वभौम सत्ता सम्पूर्ण रूपमा आइसकेको अहिलेको अवस्थामा देशको आर्थिक सामाजिक उन्नयनतर्फ अग्रसर वर्तमान सरकार राजनीतिक उपलब्धिको संरक्षण तथा सुशासन र विकासका निम्ति लागि परेको उहाँले बताउनुभयो। प्रधानमन्त्री ओलीले परराष्ट्र नीतिको केन्द्रमा राष्ट्रिय हित रहेको तथा संयुक्त राष्ट्रसङ्घको बडापत्र, असंलग्नता, पञ्चशीलताको सिद्धान्त, अन्तर्राष्ट्रिय कानुन र विश्व शान्तिको मान्यताको नेपालले पूर्ण परिपालना गरिरहेको बताउनुभयो। नेपालले दुवै छिमेकीसँग अत्यन्त सन्तुलित सम्बन्ध कायम गरेको तथा नीति तथा तदनुरूप नै अवलम्बन गरेको स्पष्ट गर्दै प्रधानमन्त्री ओलीले छिमेकमा कतै पनि तनाव नहोस् भन्ने चाहेको बताउनुभयो। सबै समस्याको समाधान वार्ता र संवादका माध्यमबाट हुनुपर्ने नेपालको मान्यता पनि रहेको उहाँले बताउनुभयो।
कुराका सन्दर्भमा, छलफलका सन्दर्भमा, द्विपक्षीय विचार विमर्शका सन्दर्भमा वा बहुपक्षीय अन्तर्राष्ट्रिय मञ्चहरूमा हामीले हाम्रा दृष्टिकोणहरू र न्यायोचित ढङ्गले, जायज ढङ्गले, समयानुकूल ढङ्गले बहुतै स्पष्टताका साथ प्रस्तुत पनि गरेका छौँ। आज बढ्दो संरक्षणमा र अहिलेको जता जानुपर्ने त्यस दिशामा नजान खोजेको बहुपक्षीयतालाई अस्वीकार गर्ने खालका कुरा अथवा आम अन्तर्राष्ट्रिय चासो चिन्ताभन्दा वा न्यायोचित प्रश्नहरूभन्दा आफ्ना स्वार्थलाई न्यायोचित छ कि छैन भन्ने भन्दा त्यस पक्षबाट न्यायको कोणबाट न्यायको तराजुबाट नहेरिकन स्वार्थहरूलाई हेर्ने कुरा त्यो उचित हुँदैन भन्ने हाम्रो मान्यता छ। अन्तर्राष्ट्रिय सम्बन्धमा राष्ट्रिय हितलाई हेर्नै पर्दछ, तर राष्ट्रिय हित मात्रै हेरेर न्याय हेरिएन भने र अन्तर्राष्ट्रिय अब्लिगेसनलाई हेरिएन भने त्यो राष्ट्रिय हित उचित राष्ट्रिय हित हुन सक्दैन, त्यो अन्धो राष्ट्रिय हित हुन्छ।
इजिपीले प्रशंसनीय काम गरेको भन्दै उहाँले प्रतिवेदनको प्रस्तुतिपछि त्यसमा उल्लेखित विषयलाई कार्यान्वयनको चरणमा लगिने जानकारी दिनुभयो।
कुनै पनि छिमेकी विरुद्ध प्रयोग हुन नदिने नीतिलाई निरन्तरता दिँदै नेपालप्रति छिमेकीहरूको पूर्ण विश्वास र सद्भाव बनाइराख्न सरकार प्रयत्नशील रहनेछ। एक छिमेकीसँगको सम्बन्ध अर्को छिमेकीसँगको मूल्यमा नहुने तथ्यलाई प्रस्ट्याउँदै दुवै छिमेकीसँगको सम्बन्ध बेग्लै र विशिष्ट आधारमा हुने कुरा सुस्पष्ट रूपमा मुखरित गरिनेछ। नेपाल भूपरिवेष्टितताबाट भूजडिततातर्फ अघि बढिरहेको छ र सम्पर्क सञ्जालका सबै आयामहरूको विकास गरी यसलाई अझ सघन रूपमा अगाडि बढाइनेछ।
परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीले घरेलु नीतिको विस्तारित रूप नै देशको परराष्ट्र नीति भएको बताउँदै बदलिँदो परिवेशमा राष्ट्रिय हित संरक्षण एवं प्रवर्धनका साथ कूटनीति सञ्चालन भइरहेको बताउनुभयो। परराष्ट्र सचिव शङ्करदास बैरागीले बाहिरी विश्वसँग कुनै पनि मुलुकले राख्ने सम्बन्ध त्यसको उद्देश्य र आधार सो मुलुकको परराष्ट्र नीतिद्वारा निर्देशित हुने बताउनुभयो।
नेपाल अण्डा उत्पादक संघको केन्द्रीय समितिले कृषकले पाउने अण्डाको मूल्य वृद्धि गरेको छ।
संघले शनिबारदेखि लागू हुने गरी कृषकले पाउने मूल्य ठूलो अन्डाको प्रति क्रेट रु 255 र मध्यम अन्डाको प्रति क्रेट 770 कायम गरिएको संघका अध्यक्ष त्रिलोचन कणेलले जानकारी दिनुभयो। यसअघि कृषकले ठूलो अन्डाको प्रति क्रेट रु 200 र मध्यम अन्डाको प्रति क्रेट रु 115 पाउँदै आएका थिए। संघका अध्यक्ष कणेलले बजारमा अन्डाको भण्डार कम भए पनि मूल्य वृद्धि गरिएको बताउनुभयो। जिल्लामा लामो समयदेखि मागभन्दा बढी अन्डा उत्पादन भएपछि भाउ घटेको थियो। अन्डाको भाउमा गिरावट आएसँगै लेयर्स कुखुरा पालकहरू लागत मूल्यभन्दा कममा अन्डा बिक्री गर्दै आइरहेका छन्।
जनयुद्धका शहीद निर्माणका भाइ सुरेश रोका मगर रक्त अल्पताबाट पीडित भएपछि उनका परिवारले जीवन बचाइदिनका लागि अपिल गरेका छन्।
सुरेश रोका मगर बचाउ अभियान समिति र उनका परिवारले रिपोर्टर्स क्लबमा शनिबार पत्रकार सम्मेलन गर्दै बचाउको लागि अपिल गरेका हुन्। रोल्पा जिल्ला परिवर्तन गाउँपालिका एक निवासी सुरेश रोका मगर विगत 3 महिनादेखि नेपाल क्यान्सर हस्पिटल ललितपुरमा रक्त अल्पताको लागि उपचारार्थ रहेको र उपचारको क्रममा 20 लाखभन्दा बढी खर्च भइसकेको र परिवारको आर्थिक अवस्था कमजोर भएकोले बाँकी उपचार गर्न नसक्ने अवस्था भएपछि सहयोगका लागि अपिल गरेको अभियानका अध्यक्ष दीपक रोका मगरले जानकारी दिनुभयो।
हाम्रो अमर बुढा मगरको नम्बर पनि म दिन चाहे, 9808649284।
पत्रकार सम्मेलनमा नेपाल आदिवासी जनजाति महासंघका प्रवक्ता साथै नेपाल मगर संघका केन्द्रीय अध्यक्ष नवीन रोका मगरले देश तथा विदेशमा रहेका आम नेपालीहरूमा सहयोगको भावना रहेकोले आजको नेपाल निर्माणमा बलिदानी पुर्याउने प्रेम रोका मगर निर्माण सहितका भाइ सुरेशले पनि नेपालीहरूको सहयोगबाट नयाँ जीवन पाउने विश्वास लिएको भन्दै देश तथा विदेशमा रहेका सम्पूर्णलाई सहयोगका लागि अपिल गर्नुभयो।
त्यसरी 10 वर्ष जनयुद्धमा बलिदान दिने एकजना योद्धाको परिवार सुरेश रोका मगर आज बोनम्यारो चाहिँ रोगको कारणले पीडित भएको छ, जो परिवर्तन गाउँपालिका रोल्पा निवासी हुनुहुन्छ। र आज सुरेश रोका मगर 18 वर्षको नौजवान युवा हुनुहुन्छ। उहाँको आर्थिक अवस्था हेर्ने हो भने सामान्य तपाईँको उपचार गर्ने स्थितिमा छैन। त्यस कारणले उसको अहिले पारिवारिक स्थिति, आर्थिक अवस्था सबै हिसाबले हेर्दाखेरि सुरेश रोका मगरलाई कि मर्न दिनुपर्छ कि संसारभरिका सबै नेपाली जनहरूले जसको मन मनमा तपाईँको साँच्चीकै मानवीय छ, तपाईँको चेतना छ, भावना छ, त्यो सबैले हात दिएर तपाईँको बचाउन जरुरी छ। त्यस कारणले म आज यो पत्रकार सम्मेलन मार्फत नै स्वदेश विदेशमा रहनुभएका रोल्पा मात्र होइन, नेपालका जुनसुकै गाउँ बस्ती र तपाईँको जिल्लाका जुनसुकै प्रदेशका कुनै पनि नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले तपाईँले 1 रुपियाँदेखि लिएर तपाईँको स्वेच्छाले आर्थिक सहयोग गर्नुभयो भने, तपाईँले सहयोग दिनुभयो भने सुरेश रोका मगरले नयाँ जीवन प्राप्त गर्नेछ।
उपचारको लागि देश तथा विदेशमा सुरेश रोका बचाउ अभियान समिति तथा संयोजक तोकेर सहयोग जुटाउन लागेको र अभियानको सुरु गरिसकेपछि करिब 7 लाख सङ्कलन भइसकेको जानकारी दिँदै उपचारको लागि 60-70 लाख खर्च हुने हुँदा सबैमा सहयोगका लागि अपिल गरेको अभियान समितिका सल्लाहकार जितेन्द्र पुनले जानकारी दिनुभयो।
यो एप्लास्टिक एनिमिया भन्ने रोगको उपचारको विधिको बारेमा हामीले हस्पिटलमा कन्सल्ट गरेका थियौँ र त्यहाँ डाक्टरले भनेअनुसार यसको रोगको उपचारको 3वटा विधि हुँदो रहेछ। एउटा एकदम प्रारम्भिक खालको, सस्तो खालको, त्यसको इफिसियन्सी जस्ट 20% मात्र त्यसको इफिसियन्सी हुँदो रहेछ, जसमा रगतहरू ब्लड सर्कुलेसनहरू गर्ने, रगत चेन्ज गर्ने, फ्रेस ब्लडहरू एकले अर्कोलाई दिने र उहाँलाई बिरामीलाई दिने भन्ने प्रक्रिया हुँदो रहेछ, जुन प्रक्रिया अहिले उपचार भइरहेको छ र यस प्रकारमा धेरै पारिवारिक स्रोतबाट भएको खर्च यहीमा गर्नुभयो। र अर्को भनेको इन्जेक्सनद्वारा गरिन्छ, जो एउटा सुईको 36,000 पर्दछ त्यो सुईको, र कैयौँ साइकलहरू 36 भन्दा बढी साइकलहरू दिनुपर्ने हुन्छ भन्नुभएको छ डाक्टरले। र अर्को चाहिँ तपाईँको यसमा BMT भन्छ, बोन म्यारो ट्रान्सप्लान्ट। यसको लागि उहाँको पारिवारिक व्यक्तिहरू पनि हुनुपर्ने हुन्छ र त्यो ट्रान्सप्लान्ट एकदमै महँगो छ र त्यो चाहिँ अति संवेदनशील पनि छ र त्यसको 60 देखि 70 लाख खर्च हुने कुरा चाहिँ अघि नै तपाईँहरूले जानकारी पाइसक्नु भएको छ।
सहयोगका लागि समितिको ग्लोबल आइएमई बैङ्कमा रहेको खाता नम्बर 3907010006163मा सहयोग जम्मा गर्न सकिनेछ।
एयर एसिया ग्रुप अन्तर्गतको वायु सेवा प्रदायक कम्पनी थाई एयर एसियाले बैंकक काठमाडौँ गन्तव्यमा उडान विस्तार गर्न पहल थालेको छ। थाई एयर एसियाले नेपाल उडान अनुमतिका लागि संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय र नियामक निकाय नेपाल नागरिक उड्डयन प्राधिकरण समक्ष निवेदन दिएको हो। बैंककबाट त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सिधा उडान गर्ने इच्छा जनाउँदै थाई एयर एसियाले हालै निवेदन दिएको र सम्पूर्ण कागजातबारे अध्ययन भइरहेको प्राधिकरणका एक उच्च अधिकारीले जानकारी दिनुभयो। प्रारम्भिक कागजात बुझाइएको छ। सबै प्रक्रिया पूरा गरेको भए 1-2 महिनाभित्र उडान अनुमति पाउने प्राधिकरणले जनाएको छ। थाइल्यान्डको राष्ट्रिय ध्वजावाहक थाई एयरवेज र निजी क्षेत्रको थाई लाइन एयरले ब्याङ्ककबाट काठमाडौँ गन्तव्यमा सातामा समान 7 उडान भर्दै आएका छन्। नेपालबाट राष्ट्रिय ध्वजावाहक नेपाल एयरलाइन्सले ब्याङ्कक सातामा 3 दिन उडान गर्दै आएको छ। नागरिक समाजले लोकतन्त्रका लागि खबरदारी गर्दै काठमाडौँको माइतीघर मण्डलामा शनिबार प्रदर्शन गरेका छन्। सरकारले ल्याएको विभिन्न विधेयकले नागरिकको अधिकार र लोकतन्त्र नै खतरामा परेको भन्दै शनिबार प्रदर्शन गरेका हुन्। उनीहरूले प्रेस र सामाजिक सञ्जाललाई नियन्त्रण गर्ने विधेयक फिर्ता लिन माग गरेका छन्। प्रदर्शनमा सहभागीहरूले नागरिक स्वतन्त्रताको सम्मान गर, सुशासनको प्रत्याभूति गर, प्रेस स्वतन्त्रता विरोधी विधेयक फिर्ता गर जस्ता नारा लगाएका थिए। प्रदर्शनमा सहभागीहरूले आफूहरूको विरोधमा सरकारमा बस्ने व्यक्तिहरूको लागि नभएको भन्दै सरकारले गरेका केही नागरिक अधिकार विरोधी क्रियाकलापको मात्र भएको बताएका छन्। प्रदर्शनमा सहभागीहरूले विश्वविद्यालयमा स्वतन्त्रता कायम गर्नुपर्ने, चिकित्सा शिक्षा क्षेत्रको सुधार गर्नुपर्ने, शान्तिपूर्ण रूपमा भेला हुन पाउनुपर्ने अधिकार सुनिश्चित गर्नुपर्ने लगायतका माग पनि राखेका छन्। नाइस न्युज अपडेटमा अब पालो एकैछिन विश्रामको। विश्रामपछि नाइस न्युज अपडेटमा पुनः स्वागत छ। अब बाँकी न्युज अपडेट। नेपाली कथानक चलचित्र श्रीफुलको विशेष च्यारिटी सो शनिबार राष्ट्रिय नाचघर काठमाडौँमा सम्पन्न भएको छ। आशीर्वाद पुन मगर निर्माता रहेको श्रीफुललाई कमल एक्चर मगरले निर्देशन गरेका हुन् भने देवराज आले मगरको कथा रहेको छ। साथै फिल्मको पटकथा राज थापा र राजु थापा मगर युगनीको रहेको छ। छोरी चेली भनेको हाम्रो समाजको शिरको फुल हुन् भन्ने कथावस्तु बोकेको नारी प्रधान चलचित्रमा रूपा राणा, राज थापा मगर, देवराज आले मगर, विनिता थापा, सुनिल रोका, राजु योगिन, नमिता तामाङ, पूजा गदल, लीला गुरुङ, बिना थापा, निता पुन, नियोना गुरुङ, सिद्धान्त एस पौडेल, किरण मगर लगायतका कलाकारहरूको बेजोड अभिनय रहेको छ। काभ्रेको बनेपाबाट सुरु भएको उक्त चलचित्रको च्यारिटी सो हङकङमा समेत गरिएको छ। साथै अन्य विभिन्न देशहरूमा पनि च्यारिटी सो गर्ने तयारी रहेको निर्माण पक्षले जानकारी दिएको छ। जमलको नाचघरमा शनिबार गरिएको च्यारिटी सोमा आएका दर्शकहरूलाई हामीले सो हेरिसकेपछि यो चलचित्र कस्तो लाग्यो भनेर सोधेका छौँ। उहाँहरूको विचार जस्ताको त्यस्तै।
कस्तो लाग्यो यहाँलाई?
एकदम राम्रो सर, सोचेको भन्दा पनि एकदमै राम्रो लाग्यो सर होइन। शिरफुल चाहिँ उता वास्तविक एउटा कथाको आधारले गर्दा चाहिँ गाउँमा हुने जुन एउटा व्यवहार र बजारमा हुने व्यवहार हुन्छ नि, त्योमा आधारित छ होइन। जुन तरिकाको जेनेरेसन, अब हाम्रो जेनेरेसन अनुसारको फिल्म कथा त्यस्तो टाइपको छ होइन। तपाईँहरू मन पराउनुहुन्छ आएर हेरिदिनु होला, त्यति मात्र भन्न चाहन्छु। शिरफुल 2 पनि आइदियोस्, म पनि हेर्न आउँछु, त्यति मात्र हो।
यसको गीत सङ्गीतको बारेमा के भन्नु?
एकदम राम्रो गीत सङ्गीतहरू एकदमै मन पर्यो मलाई।
अब निर्माता पक्षलाई के भन्न चाहनुहुन्छ, यो जसले फिल्म बनायो उहाँहरूलाई?
उहाँहरूलाई चाहिँ फेरि शिरफुल 2 चाहिँ अझ योभन्दा पनि अझ गजबको र राम्रो होस्।
शिरफुल हेरिसकेपछि यहाँलाई कुन विषयवस्तुले चाहिँ मनमा छोयो?
जुन पनि सहरमा अलिकति भनौँ न कल्चर बेस अलिकति फरक हुन्छ होइन। हामीले एउटा छोराछोरीलाई गर्ने भूमिकाहरू होइन कल्चर बेस गरायो भने सिक्छन् भन्ने एउटा प्रवृत्ति सिकाएको छ र शिरफुल इन्टायर टिमलाई एकदम धन्यवाद दिन चाहन्छु र यो शिरफुल 2 1 मात्रै होइन 2 पनि बनोस् भन्न चाहन्छु, यति नै हो।
फिल्म कस्तो लाग्यो?
फिल्म एकदमै राम्रो लाग्यो मलाई होइन। धेरै समयपछि एउटा यो कल्चरल टाइपको मुभी होइन हेर्न पाएँ, अत्यन्तै खुसी लाग्यो। हाम्रो यो आदरणीय दाजु आशीर्वाद पुन्ज्यूलाई म धेरै धेरै धन्यवाद र बधाई भन्न चाहन्छु। यति राम्रो फिल्म दिनुभयो होइन। यो अब यो च्यारिटी सोमा चाहिँ एकदमै राम्रो रेस्पोन्स छ सबैको। भोलि बिहान हलमा गइसकेपछि अझ राम्रो रेस्पोन्स पाउनेछ, एउटा सफलता हासिल गर्नेछ। म सम्पूर्ण एन्टायर टिमलाई, यो शिरफुल एन्टायर टिमलाई म मुरी मुरी बधाई दिँदछु।
कस्तो लाग्यो फिल्म?
राम्रै लाग्यो।
हो, के मन पर्यो? गीत सङ्गीत कथा वस्तु के के मन पर्यो हजुरलाई?
म कथा मन पर्यो।
ब्रिटिस गोर्खा भूतपूर्व संगठन बिगेसोले सन् 1947मा भारत, बेलायत र नेपालसँग भएको त्रिपक्षीय सम्झौता असमान भएको भन्दै तत्काल उक्त सम्झौता खारेजीको माग गरेको छ। संगठनले आम गोर्खाहरूमाथि विभेद भएको जनाउँदै उक्त सन्धिमा सिङ्गापुर पुलिसमा भर्ती र ब्रुनाईको जीआरयूको विषयमा कहीँ कतै पनि सम्बोधन नगरेर नेपालीहरूलाई मानव बेचबिखन सरह दास बनाइरहेको आरोप लगाएको छ। शनिबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै उनीहरूले सिङ्गापुर पुलिसभित्र सम्बन्धित देश र गोर्खा सैनिकमाथि चरम विभेद भएको जनाउँदै सिङ्गापुर नागरिकले 24,000 सिङ्गापुर डलर बुझ्दा गोर्खाहरूलाई 1,600 मात्र दिइरहेको जानकारी गराएका हुन्। सिङ्गापुर सरकारसँग कुनै सम्झौता नरहेको बताउँदै नेपालीलाई खाद्यान्न सरह बेचिरहेको संगठनको आरोप छ। कार्यक्रममा बोल्दै सिङ्गापुर विभागका संयोजक पौल बहादुर घरतीले त्रिपक्षीय सन्धिमा सिङ्गापुरको विषय कहीँ कतै उल्लेख नभएको जनाउँदै सिङ्गापुर पुलिसका विषयमा उठेका सवालको नेपाल सरकारले आधिकारिक धारणा दिनुपर्ने बताउनुभयो।
हाम्रो विडो पेन्सन भनेको पक्का के हो भने हामीले किताबमा अथवा रुलमा अथवा हाम्रो टर्म एन्ड कन्डिसन टेकोसमा हेर्ने हो भने नल एन्ड भोइडको बराबर छ। भनाइको अर्थ विडो पेन्सनै छैन। अनि 1985मा मात्र विडो पेन्सन दिने भनेर त्यो चाहिँ जमर्को भएको हो। अनि 1985मा हामी त्यहाँ सर्भिङ मेम्बरले हाम्रो पेरोलबाट सिङ डलर 5 कटाउन सुरु गरेको हो। अनि त्यसपछि बल्ल चाहिँ 1986मा हाम्रो विडोहरूले त्यतिखेर 150देखि 200 डलरको आधारमा चाहिँ पेन्सन पाएको हो। र यसलाई निहालेर हेर्ने हो भने हामी अहिले कसैले 50-60 खाइरहेको छौँ, कसैले 1 लाख, कसैले 1.5 लाख खाइरहेको छ। तर वान्स हामी एक्सपायर भएपछि हाम्रो फ्यामिलिजहरूले अथवा विडोले पाउने मात्र सिङ डलर अहिलेको लागि अहिले करेन्ट रेटमा 300 डलर हो। 300 डलर भनेको which is यहाँको 23,000 प्लस। अनि यो 23,000 प्लसले 3-4वटा बच्चा हुने अनि आफू प्लस उहाँको सगा सम्बन्धी रिलेटिभ्स त्यसलाई कसरी पुर्याउन सक्छ?
त्यस्तै संगठनका विशेष सल्लाहकार डाक्टर ओम गुरुङले भूतपूर्व गोर्खाहरूले आफ्ना मागहरू अगाडि बढाइरहेको बताउँदै विभेद र असमानताको लडाईँ न्याय नपाउन्जेल जारी रहने बताउनुभयो। गुठी विधेयक खारेज गर्न माग गर्दै राष्ट्रिय पहिचान संरक्षण संयुक्त सङ्घर्ष समितिले शनिबार काठमाडौँमा मोटरसाइकल र्याली निकालेको छ। गुठी विधेयक खारेज राष्ट्रिय सभाबाट फिर्ता लिए पनि खारेज नभएका कारण पुनः सरकारले विधेयक पेश गर्न सक्ने भन्दै ध्यानाकर्षण स्वरूप मोटरसाइकल र्यालीको आयोजना गरिएको समितिले जनाएको छ। जुलुसमा सहभागीहरूले विधेयकको नाममा चलखेल भए आफूहरूलाई मान्य नहुने चेतावनी दिएका छन्। गुठी विधेयक विरुद्ध चर्को आलोचना भएपछि सरकारले उक्त विधेयक फिर्ता लिने निर्णय गरेसँगै उक्त विधेयक राष्ट्रिय सभाबाट फिर्ता लिएको थियो। तर फेरि पनि सरकारले गुठी विधेयक सदनमा लान सक्ने भन्दै सङ्घर्ष समितिले दबावका कार्यक्रमलाई भने निरन्तरता दिइरहेको छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। पश्चिम भारतमा रहेको एक अपार्टमेन्ट भवनको पर्खाल भत्किँदा कम्तीमा 15 जनाको मृत्यु भएको छ। यस दुर्घटनामा 4 बालबालिका सहित 15 व्यक्तिको मृत्यु भएको अन्तर्राष्ट्रिय समाचार एजेन्सीले उल्लेख गरेका छन्। निर्माणाधीन काममा संलग्न रहेका कामदार सुतिरहेको स्थानमा सो पर्खाल भत्किँदा 15 व्यक्तिको मृत्यु भएको छ। यस दुर्घटनामा घाइते भएका 2 व्यक्तिको अस्पतालमा उपचार भइरहेको स्थानीय प्रहरी अधिकारीले एएफपी समाचार समितिलाई जानकारी दिएका छन्। भारी वर्षाका कारण कमजोर भएको पर्खाल भत्किएको सो भग्नाशेषमा जीवितै व्यक्ति छन् कि भनेर खोजी कार्य भइरहेको पनि अन्तर्राष्ट्रिय समाचार एजेन्सीले उल्लेख गरेका छन्। अब खेल समाचार। मलेसियामा आयोजना हुने 19 वर्ष मुनिको एसिसी इस्टर्न रिजन क्रिकेटको खेल तालिका परिवर्तन भएको छ। म्यानमारले प्रतियोगिताबाट नाम फिर्ता लिएपछि खेल तालिका परिवर्तन भएको हो। अर्को साता सुरु हुने प्रतियोगितामा म्यानमार नेपाल रहेको समूह एमा रहेको थियो भने अब यस समूहमा नेपालसँगै चीन र सिङ्गापुर मात्र रहनेछन्। अर्को समूहमा आयोजक मलेसिया, भुटान, हङकङ र थाइल्यान्ड रहेका छन्। खेल तालिका परिवर्तन भएसँगै नेपालले जुलाई 3 मा चीनको सामना गर्दै प्रतियोगिताको सुरुवात गर्नेछ। यसअघि नेपालको पहिलो प्रतिद्वन्द्वी म्यानमार रहेको थियो। त्यस्तै नेपालले दोस्रो खेलमा जुलाई 5 मा सिङ्गापुरसँग खेल्नेछ। समूहको शीर्ष दुई टोलीले सेमिफाइनलमा स्थान बनाउनेछन्। प्रतियोगिताका लागि नेपालले रोहित कुमार पौडेलको कप्तानीमा 14 सदस्यीय टिमको घोषणा गरिसकेको छ। नेपाल आइतबार त्यसतर्फ प्रस्थान गर्नेछ। नेपाली टोलीमा 4 खेलाडी नयाँ अनुहार रहेका छन्। खडक बोहरा, तिलक भण्डारी, विशाल विक्रम केसी र लोकेश बमले पहिलो पटक टिममा स्थान बनाएका छन्। अन्त्यमा नाइस न्युज अपडेटका मुख्य मुख्य न्युज अपडेटहरू पुनः एकपटक। देशभर मनसुन सक्रिय भएसँगै वर्षा सुरु। सक्रिय मौसमका कारण पूर्वका केही स्थानमा भारी वर्षाको सम्भावना। स्वच्छ र हराभरा वातावरणका लागि वृक्षारोपण आवश्यक रहेको प्रधानमन्त्री ओलीको भनाई। कोटेश्वर कलङ्की सडक खण्डमा वृक्षारोपण कार्यक्रमको शुभारम्भ। वर्तमान सरकार पूर्ण रूपमा असफल भएको नेपाली काङ्ग्रेसका सभापति देउबाको आरोप। जनताले वर्तमान सरकारबाट मुक्ति चाहेकाले जनताले नै सरकार ढाल्ने चेतावनी। पश्चिम भारतमा भवनको पर्खाल भत्किँदा 15 जनाको मृत्यु। भारी वर्षाका कारण कमजोर भएको पर्खाल भत्किएको अनुमान। र 19 वर्ष मुनिको एसिसी इस्टर्न रिजन क्रिकेटको खेल तालिका परिवर्तन। हौस् त, अहिलेलाई नाइस न्युज अपडेट यहीँ सकिन्छ। नाइस टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।